स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो, इन्फर्मेटिभ भिडियो लिएर आएको छु। साथीहरूले चाहिँ जो चाहिँ स्क्रिनमा देख्नुभयो अगाडि हैन, कुनै पनि जब एप्लिकेसन एप्लाई गर्दाखेरि चाहिँ हामीले के कसरी लेख्नुपर्छ, कुन कुन पोइन्ट चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ एउटा एप्लिकेसनलाई अट्र्याक्टिभ बनाउनको लागि हैन, सर्ट लिस्टमा आफ्नो नामलाई चाहिँ ल्याउनको लागि मेन इम्पोर्टेन्ट रोल भनेको तपाईको कभर लेटर भनौँ या फेरि एप्लिकेसन लेटर भनौँ, त्यसले मोस्ट इम्पोर्टेन्ट रोल खेल्ने गर्छ हैन। त्यो भावनाले साथीहरूले चाहिँ आफ्नो कभर लेटरमा चाहिँ अलिकति अट्र्याक्टिभ बनाउन जरुरी हुन्छ। जो चाहिँ हामीले निवेदन लेख्ने गर्छौँ त्यो चाहिँ अट्र्याक्टिभ होस् र तपाईको चेकरले चाहिँ त्यो कुरालाई, त्यो लेखाइको लेखन शैलीलाई बुझेर तपाईको नामलाई सर्ट लिस्टमा ल्याउन चाहिँ मद्दत गरोस् भन्ने कुराहरू हुन्छ हैन त साथीहरू। त की पोइन्ट्सहरू हुन्छन्, त्यो की पोइन्ट्सहरूलाई मैले आजको यस भिडियोजहरूमा चाहिँ मेन्सन गर्ने प्रयास गरेको छु। साथीहरूले हेर्नुहोला। मैले पनि यही र यही शैलीबाट लेखेर चाहिँ आफ्नो करियरको एप्लिकेसन एप्लाई गर्ने टाइममा चाहिँ जहाँ जहाँ मैले एप्लाई गरेको थिएँ सकेसम्म सर्ट लिस्ट सबै ठाउँमा नै भएको थियो हैन। त्यो भावनाले तपाईहरुले पनि यी कुरालाई चाहिँ फलो गर्न सक्नुहुन्छ भनेर मैले चाहिँ तपाईहरुलाई यो भिडियोज लिएर आएको छु। त साथीहरू ढिला नगरेर सुरु गरौँ आजको यो भिडियो। ओके त साथीहरू, सबैभन्दा पहिला चाहिँ हामीले जनरली निवेदन लेख्दाखेरि व्हाइट पेपर युज गर्नुपर्छ हैन। त्यो सबै कुरा सबैजनालाई थाहा नै होला। र चाहिँ हामीले चाहिँ एउटा व्हाइट पेपर जसलाई चाहिँ हामीले फोल्ड गर्नुपर्ने हुन्छ, जसको चाहिँ लागि अलिकति ग्यापहरू राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले काटेर तपाईहरुको लागि चाहिँ ठ्याक्क ऊ बनाउने हिसाबले लिएर आएको छु ताकि स्पष्ट देखियोस् भनेर। यहाँनिर माथितिर अलिकति फोल्ड भएको जस्तो देख्दै हुनुहुन्छ, त्यहाँबाट कमसेकम 2 इन्च दुईवटा औँला अटाउने जति माथितिर फोल्डेड भएको छ भनेपछि, र यता यो साइड जता चाहिँ श्रीमान प्रमुख कार्यकारी अधिकृत लेखेको श्री देख्दै हुनुहुन्छ, त्यहाँबाट यतातिर ब्ल्याक साइड जो चाहिँ स्क्रिनमा चाहिँ खाली छ त्यो साइडतिर पनि कमसेकम 2 इन्ची या 2 औँला जतिको चाहिँ खाली ठाउँ छोडेर चाहिँ सुरुवात गरेर लेखेको मैले। र माथितिर सबैभन्दा टपमा मिति लेखेको देख्नुहुन्छ, मिति 2079 साल 4 को महिना 24 गते। मैले यो चाहिँ पहिला नै एप्लाई गरेको थिएँ, यो मैले आफ्नै उसको छ हैन, त्यति बेला थियो। त्यसपछि यहाँ चाहिँ अर्को साइडमा चाहिँ कसलाई चाहिँ हामीले सम्बोधन गर्ने हो भन्ने कुरा चाहिँ रहेको हुन्छ। विशेष गरी चाहिँ भ्याकेन्सी खुलेको हुन्छ, त्यसमा चाहिँ एचआर डिपार्टमेन्ट हैन, जसलाई चाहिँ मानव व्यवस्थापन विभाग भनेर भन्छन् हो, त्यसमा हुन्छ। र त्यसको साथसाथै प्राय चाहिँ कार्यकारी प्रमुख अधिकृतज्यूलाई चाहिँ सम्बोधन गरेर लेख्नुपर्ने हुन्छ है। र पहिला चाहिँ अलिकति श्रीमान भनेर चाहिँ सम्बोधन गर्ने प्रचलन बढी थियो, अहिले श्री लेख्यो भने पनि हुन्छ, योग्य मानिन्छ हैन, उपयुक्त मानिन्छ। श्री कार्यकारी प्रमुख अधिकृतज्यू हैन। अब मैले यो आशा लघुवित्त वित्तीय संस्था लिमिटेडमा एप्लाई गर्दाखेरिको थियो भनेपछि तपाईँले यस्तै अन्य लघुवित्तको होस् या फेरि अन्य संस्थाको होस् हैन, सहकारीको होस् या फेरि ब्याङ्क्सहरूको होस् या फेरि अन्य सङ्गठनको पनि यसरी नै तपाईँले त्यो संस्थाको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि कुन ठाउँमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ तपाईँले हैन, यो तपाईँको चिठी कुन ठाउँ जाने हो त्यो ठाउँको लागि चाहिँ तपाईँले त्यहाँ ठेगाना लेखिदिनु होला। केन्द्रीय कार्यालय ककनी 6 नुवाकोट भनेर रहेको थियो, त्यसको चाहिँ हेड अफिस हैन। त्यसपछि चाहिँ विषय के को लागि हो त हामीले दिने, प्रशिक्षार्थी सहायक पदमा दरखास्त बारे भनेर है। त्यसपछि त्यहाँ ठ्याक्क चाहिँ हामीले महोदय भनेर प्रस्तुत विषयमा मिति है, कहिले चाहिँ त्यो भ्याकेन्सी खुलेको हो भन्ने कुरा चाहिँ जनाउनु पर्यो भनेर हो। त्यसपछि हामीले मिति 2079 4 को महिना 12 गतेका दिन यस कार्यालयद्वारा, यस कार्यालय भन्नाले त्यो लघुवित्तद्वारा प्रकाशित कर्मचारी आवश्यकता सम्बन्धी सूचना अनुसार, त्यो सूचना अनुसार म कनिष्ठ सहायक पदमा आवश्यक सम्पूर्ण शैक्षिक योग्यता, तालिम, अनुभव र अन्य प्रमाणपत्र सहित दरखास्त पेश गर्दछु भनेर रहेको छ। त्यसपछि अर्को प्याराग्राफमा चाहिँ यस हैन, यदि यस कार्यालयमा मलाई सेवा गर्ने मौका दिनुभयो भने म मेहनत र इमान्दारीका साथ आफूले पाएको जिम्मेवारी पुरा गर्नेछु भनेर ठ्याक्क त्यसपछि सर्टमा, छोटोमा, मिठोमा यति मात्रै पनि लेखेपछि हामीले ठ्याक्क त्यसको तल निवेदक आफ्नो नाम हैन, सम्पर्क नम्बर, इमेल अनि त्यसै गरी आफ्नो ठेगाना पनि लेख्न सक्नुहुन्छ, जो चाहिँ तपाईको पर्मानेन्ट ठेगाना हो है। यसरी लेखेर ठ्याक्क साइडमा हामीले सिग्नेचर गर्न सक्छौँ है त। यसरी चाहिँ तपाईले एउटा सानो छोटो मिठोमा गर्न सक्नुहुन्छ भनेपछि यसको साथसाथै अर्को तपाईलाई म इङ्ग्लिसमा लेखेको पनि देखाउन चाहन्छु। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ अङ्ग्रेजीमा हैन, अङ्ग्रेजीमा हामीले डेट लेख्दाखेरि पहिला चाहिँ ठ्याक्क डे लेख्नु पर्यो, त्यसपछि मन्थ लेख्नु पर्यो, त्यसपछि इयर्स लेख्नु पर्यो हैन। त्यो चाहिँ हामीले 22 अगस्त 2022 मा चाहिँ 2 भनेर माथि 2 लेख्यो, त्यसपछि the managing director Jyoti Vikas bank है, कमल पोखरी काठमाडौँको लागि चाहिँ एउटा एप्लिकेसन लेखेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ subject application for the post of junior assistant contract भनेर त्यहाँ थियो। जे चाहिँ भ्याकेन्सीमा लेखेको हुन्छ त्यही ठ्याक्क लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ रहेको छ रेस्पेक्टेड सर म्याडम, अब त्यहाँ सर हुन्छन् या म्याडम हुन्छन् थाहा हुँदैन त, स्ल्यास गरेर सर म्याडम भनेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ अरू लेखेको छ in response to your advertisement publish on merojob.com online site on 8 August 2022 inviting application for the post of a junior assistant. I beg to say that I have all experience and qualification that you have asked for. My necessary documents are given below for your kind consideration भनेर त्यसलाई चाहिँ हामीले जसरी अगाडि नेपालीमा लेखेको थियौँ नि, हो त्यसकै ठ्याक्क यो चाहिँ इङ्ग्लिस भर्जनमा हो भनेर मात्रै बुझ्दा हुन्छ साथीहरू। यसमा चाहिँ सबै कुराहरू अब ग्रामरदेखि लिएर यसको मिनिङ्सहरू बुझाउन चाहिँ यो भिडियोमा सकिँदैन। ओके, त्यसपछि साथीहरू I would यो नेक्स्ट प्याराग्राफ हो। I would be very thankful if you kindly consider my application and appoint me to the post. त्यसै गरी त्यसपछि तल हैन सिग्नेचर गरिदिएको छु मैले। त्यसपछि योर है ओबिडिएन्टली महेन्द्र सिंह साउद भनेर लेखेको छु। यसको तल तपाईँले अघि लेखे जस्तै नम्बर, इमेल अनि ठेगानाहरू पनि लेख्न सक्नुहुन्छ है त। त साथीहरू आजको यो छोटो मिठो भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हैन कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। र अहिलेसम्म पनि तपाईँहरूले चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेछ भने लाइक गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ यो भिडियो सायद उपयुक्त लागेन भने तर पनि तपाईँको साथी भाइ छरछिमेकीलाई चाहिँ उपयुक्त लाग्न सक्छ। उहाँहरू सायद यस्तो भिडियोज, इन्फर्मेटिभ भिडियोजहरू खोजिरहनु भएको छ होला, या उहाँहरूको जीवनमा चाहिँ यो भिडियोले है केही न केही हेल्प गर्नेछ भन्ने आशाले तपाईँहरूले चाहिँ थोरै थोरै सेयर गरिदिनु होला है त। Okay, thank you,